सिंहदरबारमा कुन दिन 5 तारे होटल बनाउँछ केपी ओलीले थाहै छैन। आफूलाई बडो चर्को चाहिँ महान क्रान्तिकारी देखाउने त्यो एउटा के थापा भन्ने छ नि पोखरातिरको काङ्ग्रेसी गुन्डो, त्यो कहाँ हराएको छ? तपाईँ रन्डीबाजी गरेर बसेका मुख्यमन्त्रीहरूले के गरेका छन्? सारा देशको बजेट चाहिँ तपाईँको स्वाहा पारेका छन्। त्यसै नाम मात्रै यत्रो चाहिँ हात्ती जत्रो बनाउने काम चाहिँ तपाईँ मुसाको पनि नगर्ने, के का नेता? नेता छानेका काम त फटिचर काम भएर। नारायणहिटीको जग्गा जति केपी ओलीको मण्डलीले बेचेर खाइसक्यो, सारा भयभरका रिसोर्ट पार्कहरू बेचेर खाइसक्यो। तपाईँको चाहिँ त्यो महाराज वीरेन्द्रको ट्रस्टको सारा भयभरको जग्गा चाहिँ यिनीहरूले चाहिँ कसलाई दिए त भन्दाखेरि एउटा शेर्पालाई, त्यो यति एयरको मालिकलाई। र यति एयरकै मालिकलाई उनीहरूले त्यसका लागि कानुन पनि संशोधन गरेको, उनीहरूले सबै नचाहिने काम गरिरहेछन्। तर मलाई आश्चर्य के लागिराखेको छ भने यस्तो अपराध, निर्लज्ज तरिकाको अपराध र घिनलाग्दो अपराध जुन केपी ओली एन्ड कम्पनीले गरिरहेको छ, त्यसमा देशको अपोजिसन किन बोल्दैन? आफूलाई बडो चर्को चाहिँ महान क्रान्तिकारी देखाउने त्यो एउटा के थापा भन्ने छ नि पोखरातिरको काङ्ग्रेसी गुन्डो, त्यो कहाँ हराएको छ? र यी खोइ शेरबहादुरले अपोजिसनले बोलेको, अरू बाबुराम जस्तो विद्वानले बोलेको खोइ, छानिएका ती दलाल नेताहरूले बोलेको खोइ, यसमा किन बोल्दैनन्? देशमा अपराध भइरहेको छ, देशमा लुट चलिरहेको छ, लुट्न सके लुट कान्छा भन्दा पनि यति घिनलाग्दो अपराध भइरहेको छ कि तपाईँको 50औँ तपाईँको 60-70 लाख रुपियाँ खर्च गरेर एउटा सुखा डाँडामा 50वटा कागतीका बोटु मार्ने समृद्धि ल्याइरहेको छ केपी ओली भन्ने डाकुले। त्यसका दलालहरू, त्यसका फटा तलका लुटेरा चाहिँ मुख्यमन्त्रीहरूले, तपाईँ रन्डीबाजी गरेर बसेका मुख्यमन्त्रीहरूले के गरेका छन्? सारा देशको बजेट चाहिँ तपाईँको स्वाहा पारेका छन्। र यिनीहरूलाई म त अब लिम्पियाधुराको सवालमा हामी सब एक हौँ, एक ठाउँमा जाउँ र एकै राष्ट्र एक भएर अगाडि बढौँ भन्ने आएको बेलामा यिनीहरूलाई त लिम्पियाधुराबारे केही चासो नै छैन। यिनीहरूलाई त लुट्ने, जता पनि लुट्ने, सबै सरकारी सम्पत्ति बेचेर खाइदिने, सिंहदरबारमा कुन दिन 5 तारे होटल बनाउँछ केपी ओलीले थाहै छैन। र यस्तो प्रकारको चाहिँ तपाईँको अँधेर गर्दी भइरहेको छ। तथाकथित नेताहरू, दलालहरू त्यहाँ विदेशी पैसा खानामा होडबाजी गरिरहेका छन् र चाहिँ नाटक मञ्चन गरिरहेका छन् तपाईँको चाहिँ टेलिभिजनहरूमा र चाहिँ यहाँ चाहिँ सामाजिक सञ्जालहरूमा। अनि ती के का नेता हुन्छन् त्यस्ता?
नेता होइनन् तिनीहरू, जनताले मानेर चुनेर पठाएका।
नेता हुनका लागि त पैसा खर्च गरेर चुनाव जितेर गएर हुन्छ। विदेशीको चाहिँ नि अरबौँ डलर ल्याएर यहाँ चाहिँ नि तपाईँको चाहिँ नि सत्ता कब्जा गरेर हुन्छ, सेना लगाएर पुलिस लगाएर मान्छेले तर्साएर गरेर हुन्छ। एउटा स्वतन्त्र र चाहिँ त सहज तरिकाले भन्ने हो भने यी सब चोरहरूका जमानत जफत हुन्छन्, यिनीहरूको हैसियतै छैन।
के गर्नुपर्छ नेता हुन नेपालको लागि, अथवा के चाहिन्छ?
नेपालको लागि नेता हुनका लागि चाहिँ तपाईँको के छ भन्दाखेरि नि त्यस्ता कामहरू गर्नु पर्यो जसले नेपाली जनतालाई तपाईँको चाहिँ नि जनताको चाहिँ नि उन्नति प्रगति हुन सकोस्। आज चाहिँ तपाईँको हेर्नुहोस् त विदेशमा भएका नेपालीहरूले एउटा चाहिँ तपाईँको एउटा औँठी ल्याएर आयो कसैले 2-3 तोलाको भनेपछि एयरपोर्टमा यिनीहरूले सिज गरिहाल्छ। हेर्नुहोस् त कर ट्याक्स कति उठाइराखेको छ। हेर्नुहोस् त योजना एउटा बनाउँछन्, तब तपाईँको त्यो योजनामा उनीहरूले चाहिँ विनियोजित गरेको ल यति अरबमा बन्छ भने योजना त तपाईँको त्यो खरबमा गइहाल्छ। तपाईँको चाहिँ नि आर्थिक लक्ष्य निर्धारण एउटा गरेको हुन्छ, त्यो 6 महिनामा खतम भइहाल्छ। अब अहिले चाहिँ विकासमा बजेट विनियोजन गरेको छ त 6% भन्दा बढी चाहिँ अहिलेसम्म खर्च गर्न सकेका छैन यो अर्थमन्त्रीले। त्यो चाहिँ तपाईँको डुङ्ग्रिया डुङ्ग्रै छ, त्यसलाई केही पनि गर्दैन केपी ओलीले। तपाईँको अरू मन्त्रीहरू जसले राम्रो काम गरेका छन् उनीहरूलाई हटाएर फेरि नगद असुल्नेहरूलाई ल्याएर आउँछ केपी ओली, विदेशीका एजेन्टहरू विदेशी नागरिकहरूलाई ल्याएर आउँछ। यस्ता यस्ता नचाहिँदा काम भइरहेछन्। अपोजिसनले बोल्दै बोल्दैन, तथाकथित चाहिँ तपाईँको नेता बनाइएकाहरूले त कहिले बोलेको मलाई रेकर्डै थाहा छैन।
यहाँले अघि विषय उठाउनुभयो, भारतले हडपेको भूभाग कालापानी, लिपुलेक र लिम्पियाधुरा म भारतले अहिले बाटो बनाइरहेको छ भन्ने समाचार पनि बाहिरिएको छ।
यो विषय निकै सेलाएर गएको छ। तपाईँहरू जस्तो एउटा चाहिँ विश्लेषक बुद्धिजीवीले पनि बोलिरहनु भएको छ, कहीँ यो विषय यतिकै चाहिँ सेलाएर जाने, भारतले त्यो कब्जा गरेको गरे हुने अवस्था त हुने होइन, के हुन्छ?
यो कुरामा म अलिकति तपाईँको प्रश्न चाहिँ त गम्भीर छ र यो खतरा पनि छ, तपाईँले त्यो सङ्केत गर्नुभयो। तर त्योभन्दा पनि ठुलो कुरो तपाईँले के हेरिरहनु भएको छैन भने सारा नेपालीहरू अमेरिकामा, युरोपमा, एसियामा, तपाईँको चाहिँ अस्ट्रेलियामा, जताततै सारा नेपालीहरू एकीकृत भएर सडकमा आइरहेका छन्। र यहाँ पनि तपाईँले एक हप्ता पनि बितेको छैन जब चाहिँ तपाईँको भक्तपुरबाट एउटा जुलुसले गएर इन्डियन एम्बेसी घेरेर तपाईँ देख्नुभयो नि, मजदुर किसान पार्टीले भर्खरै कत्रो विशाल जुलुस प्रतिरोध जुलुस निकालेको थियो। ठाउँ ठाउँमा नेपालीहरू चाहिँ आन्दोलित छन् र यो आन्दोलन दबेको छैन। खालि एउटै कुरो के छ भने प्रधानमन्त्रीले यो विषयलाई कसरी समाधान गर्नुहुन्छ। एकचोटि राष्ट्रमा विभाजन नगरौँ, एउटा राष्ट्र एकीकृत भएर जाउँ र सरकारले यो कुरा समाधान गर्नुपर्छ, तर समयमा गर्नु पर्यो, एक दिन होइन, दुई दिन होइन। तर त्यहाँ सरकारको जुन समाधानको कामहरू गरिरहेको छ त्यो हास्यास्पद किसिमका बाहिर चाहिँ तपाईँको त्यसबारेका जानकारीहरू आइरहेका छन्। प्रधानमन्त्रीले चाहिँ माधव नेपाललाई चाहिँ त्यहाँ चाहिँ प्रतिनिधि के अरे पठाएर आफ्नो प्रतिनिधि बनाएर मोदीलाई भेट्न पठाउने भन्नुभयो। मोदी चाहिँ तपाईँको चाहिँ के थियो भन्दाखेरि मुसलमानहरूलाई समाप्त गर्न अथवा चाहिँ तपाईँको चाहिँ नि अरू निश्चित प्रकारका आफ्ना चाहिँ नि पार्टीका एजेन्डाहरू अनुसार चाहिँ देशमा चाहिँ एउटा हलो हालेर बसिराखेको छ मोदी। उहाँ चाहिँ नि सारा इन्डिया आगलागी भएको छ, इन्डिया चाहिँ अहिले जलेर बसेको छ। उनीहरूले चाहिँ नि नेपालको बारेमा उसलाई चाहिँ नि केही वास्ता पनि छैन। नेपालको जमिन उसले चाहिँ कब्जा गरेको छ, उसको सेनाले 6-6 वटा ब्यारेक छन्, बाटो बनाइरहेको छ। झन् तपाईँको चाहिँ नक्सामा नोभेम्बरमा प्रकाशित गरेको नक्सा आज 2 महिना भइसक्यो, त्यो 3 महिनाभित्र त उसको एउटा अन्तर्राष्ट्रिय हदम्याद पनि होला भनेर चाहिँ केही नेताहरूले बोलेको पनि मैले देखेँ। अब या त यसलाई अन्तर्राष्ट्रियकरण गर्नु पर्यो या होइन भने इन्डियाले क्षमा मागेर आफ्नो सेना फिर्ता लगेर लिम्पिया धुरासम्म नेपालको भूमि फिर्ता दिनु पर्यो। अझ म त भन्छु लिम्पिया धुरा मात्रै होइन, योगी नरहरिले 12 ब्यास र 14 चौदास नेपालको हो भन्नुभएको थियो। त्यसो हुनाले त्यो समग्र भूमि नेपालको हो, त्यो फिर्ता पाउनुपर्छ नेपालले। 12 ब्यासका 12वटा गाउँहरू र 14 चौदासका 14वटा गाउँहरू नेपाली गाउँहरू हुन्, ती फिर्ता गरिनुपर्छ। ती तुरुन्त अविलम्ब भारतीय साम्राज्यवादले त्यहाँबाट हट्नुपर्छ। होइन भने हामीहरूले, मैले भनेको थिएँ नि, म मस्टो देवता पुकार्छु भनेको थिएँ। हेर्नुहोस् त, भारत आज मस्टोको कृपाले आग लागि भएको छ र भारत तहस नहस भएको छ र टुक्रा टुक्रा हुने स्थितिमा पुगेको छ। भारत भन्ने जुन अङ्ग्रेजहरूले बनाएको 1947मा बनेको जुन देश हो त्यो चाहिँ अब टुक्रा टुक्रा हुने अवस्थामा छ। र हाम्रो ऐतिहासिक रूपमा नेपालले फेरि टिस्टा काङ्गडामा नेपाल जान सक्छ, त्यो सम्भावना देखा परेको छ। त्यसैले गर्दाखेरि अध्ययन व्यापक भइरहेको छ, एकदमै चाहिँ तपाईँको नयाँ नयाँ डकुमेन्टहरू फेला परिरहेका छन्। अहिले तपाईँले सामाजिक सञ्जालहरूमा हेर्नुभयो भने नयाँ नयाँ लेखकहरू आएका छन्। मैले हिजो अस्ति मात्रै दिल्लीराम रेग्मीकी छोरी त्यो अवन्तिका रेग्मीले लेखेको एउटा तपाईँको चाहिँ एउटा 1911मा चन्द्र शमशेरले उ गरेको एउटा चन्द्र शमशेर र भारत त्यति बेलाको ब्रिटिस इन्डियाको बिचमा सहमति भएर बनेको नक्सा अहिले आएको छ, जसमा लिम्पिया धुरा चाहिँ प्रष्ट नेपालमा देखिन्छ। त्यस्ता कुराहरू हामीले चाहिँ विभिन्न लाइब्रेरीबाट अनुसन्धान गरिरहेका छौँ र यसमा चाहिँ हामी चाहिँ पछाडि हटिरहेका छैनौँ। तर यहाँ काठमाडौँभित्र यो लुटेरा ग्याङहरू चाहिँ बरमुलुट गर्ने काम गरिरहेका छन्। तपाईँलाई एउटा कुरो भनौँ, अहिले चाहिँ के भइराखेको छ, लिम्पिया धुराको बारेमा हामी जे अनुसन्धान गरिरहेका छौँ हामीसँग सरकारले सरोकार राखेको छैन। जसले यो कुरालाई सबभन्दा पहिले लेख्यो दिल्ली प्रसाद आचार्य, उसलाई अभिनन्दन गरिनुपर्छ भनेर मैले भनेको, कसैले उसलाई धन्यवाद दिएको पनि छैन, खोजेको पनि छैन। योगी नरहरिलाई चाहिँ तपाईँको अभिनन्दन गरिनुपर्छ भने कसैले त्यसको बारेमा कुरै गर्दैन। यहाँ एक थरी चट्टेबट्टेहरू आपसमा मिलेर नक्सा पनि लुकाएर दाबी मुखले दाबी मात्रै गरेर एक थरी मान्छेहरू हिँडिरहेका छन् र उनीहरू चाहिँ डबल स्ट्यान्डर्डमा काम गरिरहेका छन् जस्तो लाग्छ। र यस्तो बेलामा तपाईँको लिम्पिया धुराको बारेमा सारा राष्ट्रलाई नेतृत्व गर, अगाडि बढ र भारतीय साम्राज्यवादलाई घुँडा धसाउ भनेर जब म केपी ओलीलाई भनिरहेको छु, तर केपी ओलीको ज्ञान के गरिराखेको छ? आज हेर्नुहोस् त, रानी पोखरीमा तपाईँको चाहिँ नि प्रताप मल्लका पालादेखि तपाईँको चाहिँ नि दशौं खरबको सुन, चाँदी, जुवारत, अनेक चाहिँ नि तपाईँको धातुहरू, पित्तलहरू, अनेक मुद्राहरू त्यहाँ चढाइएको थियो। त्यो मुद्राहरू पानी सुकिसकेपछि त्यो माटोको लेयरमा थियो। त्यो चट्ट को हो त्यो ठेकेदार, अहिले को छ मलाई थाहा छैन। त्यो ठेकेदारले सबभन्दा पहिले के गर्यो त, त्यो सबै माटो, रानी पोखरीको माटो तपाईँको चाहिँ नि डोजर ल्याएर त्यो माटो उप्काएर कुन चाहिँ गोदाममा राखेको छ। यदि नेपाल पुलिसले, यदि नेपालको कुनै चाहिँ कर्मचारीहरूले त्यहाँ गएर छापा मारेर हेर्ने हो भने दशौं खरबको सम्पत्ति त्यहाँ छ। यो सम्पत्ति कसले खाइरहेको छ? यसरी तपाईँको काठमाडौँका जति पनि चाहिँ नेपाल अधिराज्यभरिका ऐतिहासिक धरोहरहरूलाई, धार्मिक क्षेत्रहरूमाथि हस्तक्षेप गरेर लुट मचाएर त्यहाँको चाहिँ सारा सम्पत्ति हेर्नुहोस्, तपाईँको रानी पोखरी बनाउनका लागि कसैले पैसा दिनुपर्ने थिएन। त्यहाँ तल चढाइएको जुन सुन, चाँदी, जवाहरात र त्यहाँ मूर्तिको वरिपरि रहेको जुन पैसा थियो, त्यो पैसा चाहिँ तपाईँले त्यो रानी पोखरी चाहिँ पुनर्निर्माण गर्न सकिन्थ्यो। तर त्यो सब ठेकेदारले ठेक्का लिने नाममा त्यो कहाँ पुर्याएको छ र को को त्यसका मतियारहरू हुन्? नगरपालिकाका मान्छेहरू मतियार भएका छन् कि सरकारका मान्छेहरू मतियार भएका छन् कि गृह प्रशासन मतियार भएको छ कि पर्यटन मन्त्री मतियार भएको छ कि, यो खोज्नुपर्ने अवस्था एउटा स्थिति आएको छ। देशभित्र चाहिँ तपाईँको चौतर्फी लुट बाहेक यो तथाकथित नक्कली संशोधनवादी दलाल भरौटे कम्युनिस्टहरूको, यो पतित कम्युनिस्टहरूको, यो लुटेरा कम्युनिस्टहरूको सरकारले यो देशलाई तराई तराई पारेको छ। यो देशमा चाहिँ तपाईँको मान्छेहरूले मलाई भन्छन्, त नबोल, तेरो लाइफमाथि चाहिँ हमला हुन सक्छ। भारतीय साम्राज्यवादले यहाँ चाहिँ नि वीरेन्द्रको वंश विनाश गर्यो, मदन भण्डारीले उसको साथीलाई मार्यो, प्रेमसिंह धामीलाई मार्यो, यी तमामको हत्या गर्ने भारतीय विस्तारवाद, भारतीय साम्राज्यवादले तेरो जिन्दगीलाई पनि खतरा छ भनेर भन्छन्। मैले भने मेरो जिन्दगीमाथि होइन कि नेपाल आमाको जिन्दगीमाथि खतरा उत्पन्न भइसकेको छ। नेपाल आमा रक्तरञ्जित हुनुहुन्छ, हाम्रो नेपालीहरूको सबको नाक भाँचिएको छ लिम्पिया धुरामा गएर। यदि त्यो नाक हामी चाहिँ राख्न सक्दैनौँ भने बाँच्नु धिक्कार छ। त्यसैले बाँच्नुभन्दा शहादत स्वीकार्य छ मलाई। धन्यवाद छ।